बाँचुन्जेल सानो ठुलो उच्च निच्च भनेर भेदभाव गर्यो हैन। मृत्यु भएपछि त्यो जलाउने चिता एउटै हुन्छ। एउटा महाभारतको घटना छ, म तपाईलाई 30 सेकेन्डमा सक्दैछु। कर्णले भने मेरो मृत्यु भएपछि मेरो लास त्यहाँ नजलाउनु जहाँ अन्य चिताहरू पहिले बनिसकेका छन्, मलाई त्यहाँ नदफनाउनु जहाँ पहिले चिहान बनिसकेको छन्। जब उनको निधन भयो, निधन भएपछि त्यस्तो स्थान खोजियो, दुनियाँमा कहीँ भेटिएन। आज जहाँ बस्ती छ कुनै बेला त्यहाँ जङ्गल थियो, आज जहाँ जङ्गल छ कुनै बेला त्यहाँ बस्ती हुन्थ्यो। तसर्थ पृथ्वीमा यति धेरै मान्छेहरू आउने जाने क्रम धेरै भइसक्यो, सृष्टि कति भए कति भए, अन्तिममा केही उपाय नचलेर अनि उनलाई हत्केलामा चिता बनाएर जलाइन्छ भनेर लेखेको छ। हत्केलामा चिता बन्यो बनेन त्यो बातको कुरा, तर यहाँ सयौँ मान्छेहरू मरिसकेका छन्, सबै लासमाथि भइरहेको रहेछ, हामी पनि लासमाथि उभिएका रहेछौँ भन्ने कुरा चाहिँ यसले सत्य प्रमाणित गर्दछ। त्यसै सन्दर्भमा मुर्दाहरूको संवाद, किन कहिले कसले यस्तो विधान बनायो, कसैलाई अछुत कोहीलाई भगवान बनायो। किन कहिले कसले यस्तो विधान बनायो, कसैलाई अछुत कोहीलाई भगवान बनायो। पानीसम्म चल्दैन थियो, आज एउटै सिरानी भयो। मृत्युपछि एकै ठाउँ पुग्यो नि त हैन। पानीसम्म चल्दैन थियो, आज एउटै सिरानी भयो। मृत्युले पो मान्छे मान्छे समान बनायो, मृत्युले पो मान्छे मान्छे समान बनायो।